1792मा हैन, 1792 देखि 1825 सम्म शासन गरेको हैन। कान्तिपुरको अन्तिम मल्ल राजा हैन जयप्रकाश मल्ल। ल हेर, पहिला त्यो के त अभागी, हाम्रो फर्मुला के छ अभागी। अभागी किन भन्छ भने हेर, अभागी राजा भनेर चिन्ने राजा को त जयप्रकाश मल्ल हैन। यिनले छाता र जुत्ता भनेको पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा हुन्। जब यो नेपाल एकीकरण भयो नि त्यतिखेर यो कान्तिपुरको अन्तिम राजा हैन। अनि यहाँ कान्तिपुर विजय भएपछि के भयो त पृथ्वीनारायण शाहसँग यसले छाता र जुत्ता मागे हैन, जग्गा जमिन रहनको लागि मागे, छाता र जुत्ता माग्ने जयप्रकाश मल्ल, त्यसले यिनलाई अभागी राजा भनेर चिनिन्छ। ल छाता र जुत्ता लिई 21 बलाजु भन्दाखेरि के भने बलाजुको 21औं धारा निर्माण कसले गरेका हुन् त जयप्रकाश मल्ल। बलाजुको 21औं धारा जयप्रकाश मल्लले निर्माण गरेका हुन् भने 22औं धारा रणबहादुर शाहले निर्माण गरेका हुन्। ल 21सम्म कसले त जयप्रकाश मल्लले, 22औं भनेको रणबहादुर शाहले गरेका हुन्। अभागी राजा भनेर चिनिन्छ। कान्तिपुरको अन्तिम मल्ल राजा, पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने हैन। ल 21 बलाजु। अब घोडामा भन्दाखेरि के भन्ने त हेर, यसले घोडे जात्राको प्रचलन चलाएका थिए। के को त घोडे जात्राको। त्यस्तै कुमारी भन्दाखेरि इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन चलाउने राजा जयप्रकाश मल्ल हैन। ल कुमारीसँग गोकर्णेश्वर भनेको गोकर्णेश्वरको मन्दिर निर्माण गर्ने राजा पनि जयप्रकाश मल्ल हुन् हैन। ल यसमा एउटा अर्को के सुवर्ण मुद्रा र असर्फी प्रयोगमा ल्याउने राजा पनि जयप्रकाश मल्ल हुन्। र जयप्रकाश नामैबाट छ, जयप्रकाशले विश्वकै सबभन्दा सानो मुद्रा जावा मुद्रा ल्याएका थिए हैन। जयप्रकाश जावा मुद्रा नामबाट छन्, त्यसैले त्यसको लागि फर्मुला बनाएन जय जावा हैन। विश्वको सबभन्दा सानो मुद्रा जयप्रकाशले ल्याएको थियो जावा मुद्रा। गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम रेकर्ड गराउने राजा हुन् हैन। पैसाको कारणले गर्दा यसले के गिनिज बुकमा नाम रेकर्ड गराएको थियो। ल हाम्रो यो भयो के भने अभागी जय छाता र जुत्ता लिई 21 बलाजु घोडामा कुमारीसँग गए। केमा त घोडामा चढेर गयो। कहाँ गयो त गोकर्णेश्वरमा गयो। कोसँग त कुमारीसँग हैन। छाता र जुत्ता लिएर कहाँ गयो त 21 बलाजु। ल जयप्रकाश मल्लको लागि सम्झिने सूत्र। त्यस्तै अर्को आयो हाम्रो विश्वजित मल्ल। यिनीहरू खासै केही भएको छैन त्यही यिनीहरूको कालमा। ल परस्त्रीसँग सम्बन्ध राखेका कारण तलेजुको मन्दिरमा काटिएका राजा विश्वजित मल्ल हुन्। विश्वजित मल्लले हैन परस्त्रीसँग अरू केटीसँग सम्बन्ध भएकोले के भयो यिनलाई तलेजुको मन्दिरमा काटिएका विश्वजित मल्ल हुन्। यो कहाँका राजा थिए? भादगाउँको मल्ल राजा थिए। त्यसपछि आयो जितामित्र। आफ्नो नामको अगाडि सुमति लेख्ने राजा को हुन् त जितामित्र। सुमति लेख्ने राजा जितामित्र हुन्।